आध्यात्मिक तपोभूमि एसियाको टप भूमि हो यो। विश्वले मान्ने ऋषिहरू, विश्वले मान्ने राम, विश्वले मान्ने बुद्ध, विश्वले मान्ने महायोगीहरूको तपस्या गर्ने ठाउँ नेपाल, एसियामा पर्छ यो। यस्तो भूमि कुनै पनि राष्ट्रमा छैन। त्यो शक्तिले गर्दा ब्रिटिसले हामीलाई तपाईँको दासी बनाउन नसकेको हो। अहिले पनि तपाईँको भन्छु ठोकेर सक्दैन। यो भूमिमा हात हाल्नु भनेको यही भूमिको शक्तिपीठहरूलाई, यही माटोको शक्तिपीठहरूलाई सत्वचन र सत्कर्मले शिर उपर गऱ्यो भने चाहिँ यो देश चलाउन सकिन्छ। कुनै पनि व्यक्तिले, कुनै पनि पार्टीको सिद्धान्तले, कुनै पनि विचारधाराले यो देश चलाउनलाई तपाईँको यही भूमिको शक्तिपीठलाई, यो देश चलाउनलाई यही देशको शक्तिपीठमा धेरै तपाईँको प्रार्थना गर्नु, पूजाआजा गर्नुपर्छ। यहाँको माटो त्यस्तो हो। बोरामा दुई चारवटा आलु कुहेको छ भने आलु त्यहाँ रहिराखेर त्यो अन्य आलु बच्छ भन्ने चाहिँ ग्यारेन्टी छ। त्यस्तै नेपालको राष्ट्रिय स्तरमा राजनीति गर्ने दुई चारजना बाहुनमा पर्छ, त्यो दुई चारजना बाहुनमा त्यो पर्छ, तपाईँको सबैलाई थाहा छ नाम पनि। त्यस्ताहरूले चाहिँ यो देशको राष्ट्रियता जोगाउँछ, प्रजातन्त्र रहन्छ, विकास हुन्छ भन्ने कुरा सोध्नु चाहिँ महामूर्ख हो। अबको नेपाली चाहिँ मूर्ख हुनेछ, आउने पिँढीले पनि सराप्नेछ। त्यसैले गर्दाखेरि त्यो दुई चारवटा आलु हामीले छुट्टै ठाउँमा त्यो कुहेको र गनाउँछ नि, त्यो दुई चारवटा आलु चाहिँ दुई चारजना अन्य त्यो फोहोर ठाउँमा हामीलाई असर नपर्ने ठाउँमा राख्यो भने बाँकी भएको आलु कुहुँदैन। त्यस्तै राजनीतिमा यो पन्छ्याएन भने नेपाल भन्ने राष्ट्र रहँदैन भन्ने त हाम्रो तर्क हो। ग्यारेन्टी हामीलाई थाहा छ, हामी जाँदैनौँ, हामी सिद्धिँदैनौँ, किन हाम्रो इतिहास छ, हामीसँग शक्ति छ, आँट छ, सत्य छ। त्यसैले गर्दाखेरिमा हामीले यो काम गर्नु बाँकी छ, त्यो समय आइसकेको छ। राजनीतिकमा बेलायतको ब्रिटिसको रणनीति षड्यन्त्र चाहिँ भारतले नै बुझ्न सक्दैन। यो कुरा पछि भारतीय जनताले बुझ्दै आउँछ, कोही कोहीले बुझ्दैछ, अहिले बुझिरहेछ, होसियारी साथ बोल्दैछ। तर के गर्ने तपाईँको उसको नुन खानेहरू दुई चारजना त्यहाँ भारतमा पनि तपाईँको धेरै किसिमको त्यहाँ फ्याक्सन छ। जस्तै काङ्ग्रेसको पार्टीभित्र हाम्रो फ्याक्सन हामीले देखिरहेछ, कम्युनिस्टभित्र हामीले फ्याक्सनहरू देखिरहेछ, गुटबन्दीहरू देखिरहेछ नि अहिले हामी हामीले देखिरहेछ। जस्तै भारतमा पनि तपाईँको युरोपियनको नुन खाने त्यहाँ पनि छ। भारत एक त छैन अहिले, भारतीयहरू पनि तपाईँको एक त छैन राजनीतिमा, भारतीय राष्ट्रिय राजनीतिमा एक त भारतीयहरू पनि छैन। मोदीको आफ्नै एउटा नीति छ भने कङ्ग्रेस पार्टीको बेग्लै नीति छ। दुई चारजनाले तपाईँको यो एमसिसी पास गर्छु भनेर चाहिँ तपाईँको नुन खाइसकेपछि पास गर्नुपर्ने 100% नै पास गर्नुपर्ने हुन्छ। उनीहरूले गर्नु खोज्छ तर पास गर्नु गाह्रो हुन्छ यहाँ। अब यतापट्टि पास गरौँ, जनताले तपाईँको खोज्ला भन्ने डर, 98% जनता तातिसकेको छ एमसिसीको विषयमा। नेपालको जनताले नेपाली राजनीतिमा तपाईँको यो जुन लाउडा काण्ड, गिरिजाबाबुले गरेको लाउडा काण्ड, अहिलेको जुन कम्युनिस्टले गरेको यो व्हाइट बडी काण्ड, यो सुन काण्ड हेर्दैन जनताले। एमसिसीमा तपाईँको जनता 19 दिन होइन कि 19 दुना 38 दिन, तपाईँको 19 38 दुना दिन चाहिँ तपाईँको जनता उत्रिनेवालामा छ एमसिसी पास गर्यो भने।
एमसिसी पास गरेको सन्दर्भमा
पास गर्यो भने। अब यो दुई चारजनाले तपाईँ एमसिसी पास गरेर हामी उतैको नागरिक लिउँला, उतै सेटल गरौँला, परिवार छोरी ज्वाइँ बुहारी सबै पास गरौँला, हामी बसौँला भन्ने चाहिँ उनीहरूले सोचेको होला। त्यो कुखुराले देखेको सपना जस्तो हो। तर नेपाली जनताले तपाईँलाई मैले भने कि त्यसको लागि तपाईँको लड्नुको लागि जनता 19 दिने अस्तिको ऐतिहासिक भन्छ नि यो 19 दिने आन्दोलन, त्यो होइन तपाईँको, त्यसको 8औं वर्ष दिनसम्म लड्छ जनता एमसिसी विरुद्धमा। एमसिसी पास भए खण्डमा यो कुरा लेखिराख्नुहोस्, मैले आज भोलि एमसिसी पास भए खण्डमा यो नेताहरूको छोरीको पनि नातिनीसम्म खोज्छ, छोरा बुहारीको होइन कि छोरी ज्वाइँको पनि नातिनी पनातिसम्म खोज्छ नेपाली जनताले, खोजेर कारवाही गर्ने गर्छ जनताले एमसिसी पास भयो भने। यति कुरा हो, यो समस्या कुरा हो, यो समस्या। एमसिसी तपाईँको विभिन्न राष्ट्रमा पास गरेर पनि फर्केको पनि रेकर्ड छ। त्यसले गर्दा नेपालमा चाहिँ पास गर्नै पर्छ भन्ने ग्यारेन्टी छैन यसको लागि, छैन।
एमसिसीको वरिपरि जे राजनीति घुमिरहेको छ, अलिकति हाम्रो नेपालको बारेमा कुराकानी गरौँ न। जस्तै नेपालप्रति चीनले हेर्ने आफ्नो रणनीति होला, त्यसै गरी भारत अमेरिकाले हेर्ने आफ्नो रणनीति होला। नेपालको अहिलेको समस्या चाहिँ के हो, कहाँनिर फँसेको हो भनौँ न? नेपालको समस्यामा जे जति भन्यो, धार्मिक, गरिबी, जातीय अथवा चाहिँ राजतन्त्रात्मक राज संस्था जे समस्या भन्यो ती जम्मै समस्याहरू त अहिले छैनन्। अहिले फँसेको कहाँनिर हो? हामीले अगाडि बढ्नुपर्ने बाटो चाहिँ कहाँनिर, कहाँबाट सुरुवात गर्नुपर्ने हो?
एमसीसी पास गरेन भने विदेशीले ठोक्ला भन्ने डर, नठोके पनि ठोकिरहेछ, इतिहास छ, यिनीहरूलाई समस्या। पास गर्यो जनताले मासु खाला भन्ने डर, यो दुईवटा समस्या छ उनीहरूलाई, नेताहरूलाई। सुन्नुभयो? पास नगरे उताबाट ठोक्ला भन्ने डर, पास गरे नेपाली जनताले दाँतले टोक्ला भन्ने डर, मासुको चोक्टा एक्लैको होइन, तपाईँको पराई पुगेको छोरीको पनि नाता नातिनी समेत ज्वाइँको समेत हिसाब आउँछ, खोज्छ जनताले। नेताको ज्वाइँको छोरा छोरी नाति समेत खोज्छ जनताले, त्यो हिसाब खोज्छ जनताले भोलि, त्यो स्थिति पुग्छ जनता आक्रोशितमा आएपछि। किनभने जनता उत्रेपछि के हुन्छ भन्ने कुरा इतिहासमा थाहा छ, देखिरहेछ। त्यसैले गर्दा यो दुई चार लट्ठी हानौँला, दुई चारजना आर्मी लगाउँला भन्ने चाहिँ नसोचे हुन्छ। यो चाहिँ पास भयो खण्डमा 98% जनताले पार्टीकै मान्छे पनि छोड्दैन एमसीसी पास भयो भने, यो चाहिँ देखेको कुरा हो। र 1949मा चाहिँ चाइनामा क्रान्ति सम्पन्न भएको माओसेतुङको त्यो रेकर्ड छ। त्योभन्दा केही वर्ष पछाडि तपाईँको टिबेट राज्यमा चाहिँ जस्तै सिक्किमको जुन राजनीतिक समस्या जस्तै टिबेटमा समस्या पर्यो, त्यतिखेरदेखि नै टार्गेट थियो चाइनालाई। जुन शक्तिशाली राष्ट्रहरू बेलायत, अमेरिका, विभिन्न राष्ट्रहरूको, युरोपियन राष्ट्रहरूले नजरमा थियो। धर्मगुरु दलाई लामा पनि तपाईँको राजा बनायो। धर्मशास्त्रमा राजा बन्नु धर्मगुरुले मिल्दैन। धर्म भनेको ब्राह्मणले गर्ने हो, राजनीतिक क्षेत्रीले गर्ने हो। क्षेत्रीले गर्ने कुरा धर्मगुरुले गर्न मिल्दैन। तर राजा दुईवटा पद छ दलाई लामाको, एउटा राजा, एउटा धर्मगुरु, राष्ट्रिय धर्मगुरु। त्यतिखेर आसेपासे, त्यहाँको आसेपासेले चाहिँ टिबेटियन आसेपासे जुन दलाई लामाको आसेपासेले चाहिँ तपाईँको केही प्रलोभनमा चाहिँ टिबेटको ल्हासामा युएसए आर्मीको क्याम्प राख्ने निर्णय भएपछि त्यो कुरा थाहा पाएपछि अब हाम्रो छेउमा हामीमाथि के हुँदैछ भन्ने थाहा पाएर तपाईँको रातारात चाहिँ चाइनिज ओर्लेर निकालेको, पलायन गरेको हो यो माओसेतुङको पालामा। एमसीसी पास गर्दाखेरिमा यो शक्तिशाली राष्ट्र हो, हुन त मित्र राष्ट्र भारत पनि हाम्रो लागि बराबरै हो, चाइना पनि बराबरै हो, तर राजनीतिको एउटा धर्म हुन्छ, शत्रुलाई टाउकोमा बोकेर चाहिँ कुनै पनि व्यक्ति हिँड्दैन भने जस्तै त्यो शक्ति यहाँ तपाईँको क्याम्प आउने बित्तिकै त्योभन्दा अगाडि चाइनिज उब्लाएर बस्नेवाला छैन। यो तपाईँले यो कहाँ बुझ्नुपर्छ भनेदेखि टिबेटको दलाई लामा कसरी पलायन भयो त भन्ने कुराहरू एकदम गोप्य चुरो कुरो यही हो। यो पनि मलाई पहिला थाहा थिएन, मैले अध्ययन गर्दा गर्दा थाहा पाएको। त्यत्तिकै तपाईँको टिबेटको ल्हासा राजधानीमा चाइनिजहरू त्यहाँ तपाईँको कमिलासरी भइरहेको कारण चाहिँ केपीको भनाइमा चाहिँ आरिङ्गालको गोला भन्छ नि, त्यस्तै तपाईँको आरिङ्गालको गोला जस्तो भएर चाहिँ टिबेटबाट चाहिँ नि पलायन हुनु पर्यो राजा। त्यो ऊ आफै पलायन भनेपछि तपाईँको अमेरिकाको आर्मी क्याम्प पनि त्यहाँ इस्ट्याब्लिस हुन सकेन। समस्या त्यही हो, त्यतिखेरको चुरो कुरो हो यो। अहिले पनि टिबेटिनहरूले बौद्धमा बसेर कता कताहरू अब फ्री टिबेट भन्ने नारा लगाइरहेछ, त्यसको धङ्धङ्गी त्यही हो। अब नेपालको राजनीतिक विषयमा कुहेको आलु परेको बोरामा कुहेको आलु त्यहीँ राखिरहेर अन्य आलु चाहिँ राम्रो होला भन्ने चाहिँ सोध्ने मान्छे चाहिँ मूर्ख हो। भन्नु खोजेको यो विदेशी राजनीतिको नुन खाने, उनीहरूको बटममा चल्ने, उनीहरूले लेखेको लेखलाई भाषण गर्ने, सम्बोधन गर्ने भन्छ यसलाई।
अलिकति औपचारिक भाषामा
औपचारिक कुराहरू गर्दा पनि विदेशीले लेखेर दिएपछि मात्र त्योभन्दा बढी नबोल्ने, यस्ता खालका नेताहरूले चाहिँ तपाईँको देश बनाउला, यिनीहरू सुध्रिला भनेर आशा गर्नु चाहिँ नेपाली जनताले पर्दैन।
कति होला नेपालमा विदेशीको भाषालाई औपचारिकता दिने पढ्ने कति होला नेपालमा
अब यो अन्तिम अन्तिम आइसकेको छ। अब यसमा अब आयो फेरि दरबारको कुरा। दरबारको शत्रु भनेको त्रिभुवनको पालामा त्यति सलबलाएको थिएन, किन? दरबारभित्रै थियो, बाहिर सलबलाएको थिएन। महेन्द्रको पालामा तपाईँको यो देशको जुन दरबारको शत्रु चाहिँ कोदोको नलभित्र साँप हुन्छ, एउटा हरियो साँपहरू, त्यस्तो लुकेर बस्थ्यो भने त्यस्तै गरेर तपाईँको महेन्द्रको पालामा लुकेर बसेको रहेछ। यो विदेशीको जुन अब नुन खाने जुन अब तत्त्व भनौँ यसलाई, अराष्ट्रिय तत्त्वहरू, नेपालको राष्ट्रलाई अहित गर्ने जुन एजेन्डाहरू चाहिँ त्यसरी कोदोबारीमा बसेको साँप जस्तो गरेर चाहिँ महेन्द्रको पालामा लुकेर बस्यो।
नेपाली मूलका?
महेन्द्रले खोज्नु त खोजेको समाधान गर्नलाई, तर लुक्यो, मकुण्ड लगाएर बस्दियो होइन, अगाडि राम राम गऱ्यो, पछाडि छुरा बोकेर बस्यो। त्यति सक्नु भएन महेन्द्र राजाले। अनि अर्को कुरा तपाईँको यहाँको राष्ट्र, यहाँको जुन यो दरबार काण्ड तपाईँको यो भर्खर गरेको कुरा होइन, यो दरबार काण्ड तपाईँको त्रिभुवनदेखि नै, अब ब्रिटिसको शत्रु त अब पृथ्वीनारायण शाह भइहाल्यो, यहाँहरूलाई थाहा छ त्यो। ब्रिटिसको शत्रु भनेको पृथ्वीनारायण शाह हो, यता इन्ट्री हुन पाएन, त्यत्रो अब त्यो युद्ध भयो, सम्झौता भयो, नसकेपछि सम्झौता गर्ने उनीहरूको बानी हुन्छ, सके पनि सिद्ध्याइहाल्ने, नसके चाहिँ समझदारी गरेर आफ्नो पावर सेयरिङ गर्ने भन्ने यो एउटा रणनीति हुन्छ राजनीतिमा, विदेशीको या हाम्रो पनि सबैको। अहिले जुन यो दरबार काण्ड पनि त्यतिखेरदेखिकै हो, प्रयासरत हो, प्रयास मिसन भन्ने त्रिभुवन पालादेखि नै हो, पृथ्वीनारायण शाहदेखि पाला नै हो।
प्रयासरत त्रिभुवनकै पालादेखि
पृथ्वीनारायण शाहदेखि नै अब जुन यो जुन इन्डियामा ब्रिटिसको जुन हो त्यहाँ उपस्थिति, त्यहाँदेखि पृथ्वीनारायण शाह शत्रु बन्नु पर्यो। त्योभन्दा पछाडि चाहिँ तपाईँको त्रिभुवन बन्नु पर्यो। त्रिभुवनलाई अब तपाईँको तल बोलाएर, इन्डिया बोलाएर भगा तिमीलाई अप्ठ्यारो पर्ला, भगाउने पनि त्यही मान्छे हो, शरण दिने मान्छे पनि त्यही हो त्रिभुवन पनि। तर त्यो कुरो महेन्द्र राजाले थाहा पाएपछि भगाउने पनि हाम्रै मान्छे रहेछ, छिमेकी रहेछ, दुइटै पत्ता उसले फाल्यो नि त, एउटा भगाउने पत्ता काठ फाल्यो, अर्को आश्रय दिने शरण दिने पनि पत्ता उसले फाल्यो।
अर्को आरक्षण दिने पत्ता
त्योहरू त्यो एकदम गहिरो कुरा हो यो। अनि त्यसले गर्दाखेरि तपाईँको दरबार चाहिँ साह्रै समस्यामा थियो। दरबार धेरै समस्या, विदेशीको लागि दरबार साह्रै समस्यामा थियो। त्यसले गर्दाखेरि दरबार हत्याकाण्ड हुन गयो, घट्यो यो।
2058 साल जेठ 19 गते उनीहरू सफल भए।
सफल त के हुनु अब तपाईँको सफल त होइन कि आदि भनौँ न, आदि सिद्धियो भनौँ, हामीले थाहा, जनताले थाहा भयो नि तपाईँको। किनभने कुनै पनि राष्ट्रको राजा जस्तो मासेपछि त्यो जनताको आँखामा दिमागमा धेरै उ चल्छ कि तपाईँको राजनीति सम्बन्धी सोच आउँछ। अब अहिले प्रत्येक जनतालाई थाहा छ कि दरबार हत्याकाण्ड कसरी भएको भन्ने कुरो छर्लङ्ग छ, छर्लङ्ग भइसक्यो। त्यसैले गर्दाखेरिमा राजा त अझै छ, राजाको वंश पनि छ, दरबार पनि छ नि। 19 दिने जनआन्दोलनले पर्खाल बाहिर राजा निकाल्छ भने 19 दिन 38 दिन जनआन्दोलन त भित्र ल्याउँछ होला नि त, ल्याउँदैन राजालाई। त्यसैले गर्दाखेरि जनता अहिले तपाईँको राजा चाहिन्छ भन्नु कारण चाहिँ राष्ट्रको लागि, राष्ट्रहितको लागि मेको रूपमा, शरीरको भने मेरुदण्डको रूपमा चाहिँ तपाईँको राजालाई राख्न पायो भने यहाँ राजासहितको प्रजातन्त्र, छिमेकी राष्ट्रको षड्यन्त्रलाई निरूपण गरेर प्रजातन्त्रसहितको राजतन्त्र राजतन्त्रसहितको प्रजातन्त्र चलाएर चाहिँ यो विदेशीको एजेन्डाहरूलाई चाहिँ सिद्ध्याएर कारवाही गरेर ठेगान लगाएर चाहिँ राष्ट्र पनि बचाउनुपर्छ, प्रजातन्त्र पनि बचाउनुपर्छ भन्ने मान्छे जनता, नेपाली जनता कम्तीमा 98% 99% जनता अहिले लागिरहेछ, लाग्नेवाला छ, लागिसकेको छ। यो हो तपाईँको। किनभनेदेखि ब्रिटिसले त्यत्रो तपाईँको त्यत्रो राष्ट्रले चाहिँ अब आफ्नो अन्डरमा राखेर दासी बनाएर तपाईँको सञ्चालन गरेर जाने प्रजातन्त्रको नाममा, मानव अधिकारको नाममा चाहिँ यस्तो विकासको नाममा, प्रजातन्त्रको नाममा मानव अधिकारको नाममा भनेर चाहिँ त्यत्रो राष्ट्र चाहिँ तपाईँको दासी बनायो, चलायो, तपाईँको त्यहाँको अब जति जुन खनिज पदार्थहरू जति उब्जाउ सबै त्यहाँ ब्रिटिसमा त पानी जाँदा पुग्यो, अमेरिका पुग्यो, तपाईँको ठाउँ ठाउँमा लग्यो, खायो। त्यही राष्ट्रमा जुन प्रजातन्त्रको नारा लाउने राष्ट्रमा चाहिँ राजा रहनुहुने ब्रिटिसमा चाहिँ एलिजाबेथ फर्स्ट सेकेन्ड थर्ड अहिले पनि छ। नेपालको जुन तपाईँको तपोभूमि एसियाको विश्वको टप आध्यात्मिक माटोमा चाहिँ राजा रहनु नहुने, प्रजातन्त्र भन्ने मानिसहरूलाई प्रजातन्त्रप्रति प्रजातन्त्रको शब्द ओगल्दै हिँड्ने नेताहरूलाई म भन्छु कि तपाईँको ब्रिटिसमा चाहिँ राजा रहनु हुने, नेपालमा राजा रहनु नहुने किन? यही कुरा म सोध्न चाहन्छु। त्यसैले गर्दा हाम्रो तपाईँको यति राजा रहेन भने राष्ट्र रहँदैन भन्ने कुरा।
यो नेपालको जनक्रान्ति परिवर्तनको कुरा गर्दाखेरि परिवर्तन हुँदै हुँदै नेपाली जनतामा राज संस्था भने चाहिँ निरङ्कुश हो, राज संस्था नेपालमा चाहिँदैन र नेपाल एउटा विकासको हिसाबले आर्थिक दृष्टिकोणको हिसाबले लामो समयसम्म हुँदा पनि प्रगति उन्नति गर्न सकेन। त्यसको प्रमुख बाधक मियो भनेकै राज संस्था भन्ने नेपाली जनताको बुझाइ थियो। अहिले पछिल्लो समय चाहिँ नेपालमा राज संस्था चाहिन्छ भन्ने जनमत पनि बढेको देखिन्छ। तपाईँ आफै पनि स्वयं नेपालमा राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ। के कारणले चाहिन्छ राज संस्था, कस्तो चाहिन्छ, त्यो सम्भव कसरी छ?
असम्भव भन्ने कुरा केही पनि हुँदैन तपाईँको। असम्भव भन्ने कुरा केही पनि हुँदैन यो विश्वमा, विश्व राजनीतिमा, विश्व देशमा, विश्व यो भूमिमा तपाईँको यो मानव बस्तीमा तपाईँको असम्भव भन्ने केही पनि हुँदैन। असम्भव भन्ने कुरा केही पनि हुँदैन, सम्भव छ। त्यो पनि तपाईँको राज संस्था तपाईँको किन सम्भव छ भनेदेखि 19 दिने जनआन्दोलनले 2 लाख 3 लाख जनताले खाना खाँदै दिउँसो 10-5 आन्दोलन गर्दाखेरिमा नारायणडीबाट राज संस्था बाहिर ल्याउन सक्छ भने तपाईँको 19 चौको दिन नेपाली जनता उत्र्यो भने भित्र आउँदैन, स्योर आउँछ।
नेपालमा राज संस्था चाहिन्छ भने किन फाल्यो र किन चाहिन्छ, त्यो विषयमा चाहिँ अलिकति कुराकानी गरौँ।
ए यो राज संस्था तपाईँको फाल्नुको कारण पनि नेपाली जनताको चाहना होइन। नेपाली जनता भनेको तपाईँको अति सोझो इमान्दारी हो, नुनको सोझो गर्ने जनता हो। किनभने नेपाली जनतालाई छल कपट गर्ने, षड्यन्त्र भन्ने राजनीतिमा साम दाम दण्ड भेद हुन्छ। मुख्य मन्त्र यो तपाईँको मुख्य गुरु शब्दहरू यो साम दाम दण्ड भेद। यो तपाईँको विदेशीको जुन विदेशी राजनीतिको, विदेशीले गर्ने राजनीतिको रणनीति र षड्यन्त्र थाहा नपाएर विदेशीको उसमा राजनीति गर्ने षड्यन्त्र गर्ने जुन अब यो सोझो नेपालीमाथि के शब्द भन्यो भने यिनीहरू एकोहोरो हुन्छ भन्ने कुरा उनीलाई थाहा पाएर उनीहरूको एजेन्डाले तपाईँको तामाङलाई ताम्सालिङ दिउँला, नेवारलाई नेवार राज्य दिउँला, मगरलाई मगर राज्य दिउँला भनेर चाहिँ यो भनेपछि यिनीहरू फुट्दै फुट्दै गएर चाहिँ फुट्छ र हाम्रो फुटाउ र हामी राज्य राज गर भन्ने किसिमको यो एजेन्ट पास गराएर नेपाली जनताले होला नि त राजाले, अब नेपाली जनता तपाईँको चप्पल नलाउने जनता, सोझो जनता हो होला नि त, राजाले गर्दाखेरिमा हामीलाई विकास नआयो कि हो, बाटो नआएको हो कि हो, पुल नआएको हो कि क्या हो, बिजुली बत्ती नआएको हो कि के हो भनेर सोच्नाले सोच्यो। त्यही कुराहरू अब एजेन्डा पनि उनीहरू गाउँ गाउँमा गएर भन्यो, राजा नै बाधक हो, तपाईँहरूलाई कामै नगरिकन खान पाउँछ, अब कोही पनि गरिबी रहँदैन भन्ने यो एजेन्डाहरूले तपाईँको पार्टीको जुन विधानमा नीतिमा के भन्छ त्यो पेपरमा उ गरेपछि नेपाली जनतालाई तपाईँको अलमल्ल पारियो। छर्लङ्गै छ नि तपाईँको नेपाल भन्ने देशमा यत्रो तपाईँको सङ्घीयता चाहिँदै चाहिँदैन। सङ्घीयता हेर्नु, खर्च हेर्नुहोस् तपाईँलाई त्यो थाहा छ होइन। तर त्यो कुरो सबै कुरा यो चाहिँ तपाईँको फ्रड रहेछ, यो कुराहरू सबै कथित रहेछ, यो भाषण कथित रहेछ, यो नारा कथित रहेछ, यो जुन घोषणापत्र यिनीहरूको पार्टीको घोषणापत्रहरू यो विचारहरू सबै कथित रहेछ, यो एजेन्डा रहेछ भन्ने चाहिँ थाहा पाएर तपाईँको अहिले नेपाली जनता पार्टीकै सक्रियहरू, पार्टीकै जिल्ला कमिटीको मान्छेहरू तपाईँको 30 वर्षे 50 वर्षे जुन पार्टीका कार्यकर्ता तपाईँ ठिक छ नि त, राष्ट्रको लागि हुन्छ भने त, राष्ट्र विखण्डन हुन्छ भने हामी तपाईँहरूलाई किन समर्थन नगरे भनेर हामीलाई वचन दिएको छ। यो मलाई विश्वास छ, दिइरहेछ, आइरहेछ तपाईँको। र जे गर्नु गर्छ समयले गर्छ, हेर्नुहोस् समयले गर्छ।
किनभने समय त्यस्तै आयो, के गर्ने त अब? तपाईँले खोटो मोहर लिएर बजारमा आउँछ भने तपाईँको खोटो मोहर चिन्ने त एउटा एउटा बजारे हुन्छ नि त। मैले भन्न खोजेको कथित जनआन्दोलन, कथित प्रजातन्त्रको नारा, कथित जनयुद्ध भन्ने कुरा नेपाली जनताले 99ले बुझ्यो। अब यो ध्रुव सत्य कुरा हो। यो बुद्ध लामाले मात्रै बोलेको तपाईँको बुद्ध लामाले त बुझेको पञ्चायतकालदेखि बुझेको थियो। मैले अघि पनि भने त्रिभुवनको पालादेखि नै विदेशीको एजेन्डा कोदोको नलभित्र लुकेर बसेको हरियो साँप जस्तो गरेर टाउको मात्रै उठाएर कोदोको बालाभन्दा माथि माथि टाउको उठाएर बस्थ्यो, त्यहाँदेखिको तपाईँको थियो भने अब अहिले त कति छ कति छ साँपहरू होइन। त्यसले गर्दा त्यसको परिणाम नै अहिले निस्किरहेको हो। तर एउटा सत्य के भने सत्यको जित हुन्छ, असत्यको जित हुँदैन। जित भयो भने तक्दैन, टिक्दैन। मैले भनेको छ सत्यको जित हुन्छ, टिक्दैन। त अन्य हिन्दू अब नेताहरू छ भने सुनिरहनु भएको छ भने महाभारतमा 5 पाण्डव जम्मा 5 जना थियो त होइन। उतापट्टि दुर्योधनको त्यत्रो त्यत्रो लडाएको थियो त, दसौँ हजार बिसौँ हजार लडाएको थियो त, खोइ त जित भएन उता। त्यस्तै यो तपाईँको कथित नारा लिएर कथित प्रजातन्त्रको ल्याएर विदेशीले लेखेको एजेन्डा बमोजिम मात्रै सम्बोधन गर्ने, त्योभन्दा एउटा अक्षर पनि अगाडि सम्बोधन गर्दैन यिनीहरूले। विदेशीले लेखेर नोटबुकमा लेखेर तपाईँको थमाइदिएको हातमा थमाइदिएको खल्तीबाट निकालेर राति अध्ययन गरेर दिउँसो बोल्ने हो यिनीहरू। यो कुरा तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ। यो कुरा नेपाली जनतालाई पुरै थाहा भइसक्यो अब। त्यसैले गर्दाखेरि अब नेपाली जनता चुप लागेर बस्नेवाला छैन। हेर्नुहोस् होइन, शक्ति छ, आर्मी पुलिस छ हाम्रो, प्रशासन हाम्रो छ, ब्याङ्क छ हाम्रो भन्ने कुराहरू चाहिँ यो कुरा तपाईँ यसले रोक्दैन। यो किन रोक्दैन बुद्ध लामा भन्ने तपाईँलाई पैसा क्वेसन गर्नुहुन्छ भने अस्ति रोक्यो, अस्ति आर्मीले रोक्न सक्यो नेपाली जनताको तातो क्याम्प पनि क्याम्पमै परिणत भएको थियो, पुलिस पनि तपाईँको एकतिर आन्दोलन छ भने एकतिर लट्ठी लिएर बस्थ्यो बिचरा भने त्योभन्दा बढी स्थिति फेरि आउँछ। तर यिनीहरूलाई थाहा छ कि हामीले ठेक्न सक्दैन भनेर यिनीहरूलाई थाहा छ, ठेक्नु पनि सक्दैन यो कुरा। अस्ति तपाईँको थोरले बुझ्थ्यो, अहिले तपाईँको मैले भने 99% नेपालीले बुझिसक्यो। 99% भित्रमा यो दुइटै पार्टीको मान्छे पर्छ, 3 भाग पर्छ, 3 भाग जनतामा यो 3.25 करोडमा तपाईँको एक भाग न्युट्रलमा बस्ने सिधा साधा जनता, राष्ट्रहितमा जानुपर्छ भन्ने जनता, अर्को टिका लाएर कथित पार्टीको काम गरेर बस्ने जनता, दुई पार्टीको मध्येमा भर्छ, डिभाइडेड टु 4 हुन्छ, एउटा छोरा एउटा बुहारी, एउटा आमा एउटा बाउ, डिभाइडेड 4 हुन्छ मान्छेहरू। डिभाइड 4मा एक भाग राष्ट्रको लागि लड्छ, सत्यको लागि लड्छ। असत्यको लागि जतिसुकै शक्ति भयो भने तपाईँको मुटु काम छ, यो कुरा याद गर्नुहोस्, मुटु काम छ। अस्ति पनि त्यो कथित जनयुद्धमा तलबको गोली राष्ट्रहितको लागि गोली हानेको त स्वतन्त्र जनताले हानेको, स्वतन्त्र राष्ट्रहितमा हिँड्ने जनताले गोली चलाएको थियो अस्ति कथित युद्धमा पनि। तर कसले जित्यो? जनताले जित्यो। अहिले पनि तपाईँको युद्ध त हुँदैन, युद्ध हुनै पर्दैन। यो तपाईँको यहाँ यो इटले पुग्छ यहाँ होइन, खाना खाने जाने हो, हान्ने हो होइन, केही पनि ठुलो कुरो होइन नेपालमा राजनीतिक उथलपुथल हुनलाई त्यति टाइम लाग्दैन। अब यो सिर्फ जनताले कुरा बुझ्नु पऱ्यो, कुरा बुझ्दैछ जनताले। जनताले नेपालमा कथित भाषण गर्दो रहेछ, कथित प्रजातन्त्रको भाषण गर्दो रहेछ, विदेशी एजेन्डाको डायरीमा लेखेको कुरा मात्रै बोल्दो रहेछ यिनीहरूले भनेर 99% जनताले बुझिसकेको छ। केन्द्रीय कमिटीको पार्टीको केन्द्रीय कमिटीको सदस्यहरू पनि आत्तिसक्यो जनताको चाहना र जनताले खोजेको कुराहरू देखेर, जनता बोलेको देखेर। त्यसले गर्दाखेरि अहिले यो स्थितिमा तपाईँको उनीहरूलाई समस्या छ बिचरा, काम नगरौँ प्राण जाला भन्ने डर, एमसिसी पास गरौँ तपाईँको चोक्ट जनताले खाला भन्ने डर, कस्तो अप्ठ्यारोमा पर्यो। यो तपाईँको असत् कर्म गरेपछि धर्ममा यो भन्छ फेरि सत् धर्ममा सत्कर्म गर्ने व्यक्तिलाई त्यस्तो समस्या आउँदैन, असत् कर्म गर्ने व्यक्तिलाई यस्तो समस्या आउँछ। समस्या ठुलो छ यिनीहरूलाई, यो दुई चारजनालाई समस्या ठुलो छ।
यो कुरो सबैले बुझिसक्यो। बुद्ध लामाले त अहिले बुझेर दुई शब्द यहाँ बोलिरहेछ। म जस्तो मान्छेहरूले धेरैले बुझिसक्यो तपाईँको। त्यसले गर्दाखेरि राजा अनिवार्य पनि छ, हामीले ल्याउनु पर्दैन, जनताले ल्याउँछ।